आजको यस बिहानी उपासना सङ्गतिमा सहभागी हुने सम्पूर्णलाई मेरो तर्फबाट अभिवादन साथै जय मसीह। आजको यो बिहानी समयमा फेरि पनि हामीले परमेश्वरको वचन निरन्तर हेरिरहेका छौँ। हामीले सुसमाचार यूहन्ना त्यसको 14:6 पदलाई हामी हेरिरहेका छौँ। हिजो हामीले हेरिरहेका थियौँ परमेश्वर येशू ख्रीष्ट सत्य परमेश्वर हुनुहुन्छ भन्ने कुरा हेरेका थियौँ भने आज फेरि यही खण्डमा रहेर हामी यूहन्ना 14:6 पदमै रहेर हामी हेर्नेछौँ ख्रीष्ट जीवनको स्रोत हुनुहुन्छ, यसकारण उहाँ स्वर्गको बाटो हुनुहुन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। आउनुहोस् हामी हेरौँ 6 पदमा यसरी लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो बाटो सत्य जीवन म नै हो भनेर उहाँले भनेको बाटो सत्य भन्नुभएको छ। अनि त्यो सत्य येशू हुनुहुन्छ भन्ने कुरा हिजो हेरेका थियौँ भने आज हामी हेर्छौँ म जीवन म नै हुँ भनेर येशूले भन्नुभएको छ। यसकारण येशू नै जीवन हुनुहुन्छ र उहाँ नै जीवनको स्रोत हुनुहुन्छ। जब हामीले जीवन म नै हुँ भनेर येशूले भन्नुभएको छ अनि जीवनको यो सामान्य अर्थलाई हामी हेर्दछौँ भने प्राणीको जन्मदेखि मृत्युसम्मको समय र शरीरमा प्राण रहेसम्मको अवस्थालाई पनि जीवन भनिन्छ। तर यो जीवन म नै हुँ भन्नुभएको छ, यसले उहाँको अनन्तताको अस्तित्वलाई देखाउँदछ। उहाँ अनन्तको जीवित परमेश्वरको गुण पनि हो है। उहाँ अनन्तताको जीवनको एउटा परमेश्वरको गुण पनि हो र उहाँ अनन्तमा अस्तित्वमान हुनुहुन्छ। यसको अर्थ उहाँमा कुनै सुरु वा कुनै अन्त छैन र एउटा यस्तो कुनै अवस्था पनि थिएन उहाँ जहाँ उहाँको अस्तित्व थिएन र एउटा यस्तो कुनै समय हुने छैन जहाँ उहाँ अस्तित्वविहीन हुनुहुन्छ। सदा सर्वदा सधैँभरि हुनुहुनेछ र रहिरहनु हुनेछ, किनभने उहाँ परमेश्वर हुनुहुन्छ है, उहाँ जीवनको स्रोत हुनुहुन्छ। तपाईँले यूहन्ना 5:26 पदमा पनि त्यहाँ हेर्नुभयो भने यसरी लेखिएको छ, किनभने जसरी पिता आफैमा जीवन छ उसरी नै उहाँले आफ्नो पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ भनेको छ। आमेन। यसकारण उहाँ जीवनको स्रोत हुनुहुन्छ। यसरी नै हामीले पहिलो कोरिन्थी 1 अध्यायको 30 पदमा पनि तपाईँले हेर्नुभयो भने परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ भनेर त्यहाँ बताइएको छ। तपाईँले हिब्रू 5 अध्यायको 16 पदमा पनि हेर्नुभयो भने उहाँ जीवनको स्रोत हुनुहुन्छ भन्ने कुरा त्यहाँ हामी पाउँदछौँ। यस कारणले येशू यो संसारमा आउनुभयो र यो उद्देश्य पनि मानिसहरूलाई पापबाट उद्धार गर्न र अनन्त जीवन दिनको लागि येशू यो संसारमा आउनुभयो। यसकारण यूहन्ना 3:16 भन्दछ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले जीवन अनन्त जीवन पाओस् भनेर यहाँ बताइएको छ। यस कारणले प्रिय विश्वासीहरू, येशू ख्रीष्ट जीवनको स्रोत हुनुहुन्छ र उहाँमा विश्वास गर्नेले अनन्त जीवन पाउँदछ र उहाँमा विश्वास गर्नेले स्वर्गमा जान पाउँदछ, किनभने उहाँ नै स्वर्गको बाटो हुनुहुन्छ र उहाँ नै अनन्त जीवनको स्रोत हुनुहुन्छ। जब हामी यो यूहन्ना 17:3 पदमा पनि हेऱ्यौँ भने हामीले अनन्त जीवन कसरी पाउँछौँ, अनन्त जीवन पाउनु भनेको के हो भन्ने कुरा यहाँ व्याख्या गरिएको छ है। पहिलो सुसमाचार यूहन्ना 17:3 पदमा, अब अन्तमा जीवन यही हो कि तिमीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन् भनेको छ। आमेन। यस कारणले गर्दाखेरि हामीले अनन्त ख्रीष्ट अनन्त जीवनको स्रोत हुनुहुन्छ। हामी उहाँमा विश्वास गरेको कारणले गर्दाखेरि हामीले अनन्त जीवन पाउँदछौँ र यस कारणले गर्दा जब हामी अनन्त जीवन पाउँछौँ, उहाँमा विश्वास गरेर हामी स्वर्ग जाने बाटो पनि हामी चिन्दछौँ। यस कारण म यही उत्साह दिन चाहन्छु, प्रिय, हामीले येशूमाथि विश्वास गर्नेहरूले अनन्त जीवन पाएका छौँ। यसकारण हामी प्रभुप्रति धन्यवादी हुनुपर्छ। र यदि साँच्ची नै तपाईँहरूले अनन्त जीवन चाहनुहुन्छ, तपाईँले मुक्ति चाहनुहुन्छ, यदि तपाईँले विश्वास गर्नुभएको छैन भने ख्रीष्टमा नै अनन्त जीवन छ।
ख्रीष्टमा नै मुक्ति छ प्रिय, अनि ख्रीष्टमा नै जीवन छ। यस कारणले गर्दाखेरि प्रिय, तपाईँहरूले पनि यदि येशू ख्रीष्टमाथि तपाईँले विश्वास गर्नुभएको छैन, तपाईँले अनन्त जीवन पाउनुहुन्छ चाहनुहुन्छ भने येशू ख्रीष्टमाथि नै तपाईँले विश्वास गर्नुहोस्। हुन्छ, आजको वचन पढाइ सुनाइमा प्रभुले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।